साथीहरू, पानी परेर चाहिँ बिजोगै भयो क्या, बिजोगै भयो। हेर्नु न, यत्रो पानी परिरहेको थियो, सानो पऱ्यो। तपाईँहरूलाई फिनल्यान्डको जाम देखाउँछु ल, कहाँ देख्छु तलदेखि जाम। Hello everyone, good morning and welcome back to my new vlog. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै नै सन्चै साथीहरू। सो आजको भिडियो नै स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग साथीहरू। अनि साथीहरू, बिहान बिहानै आज म बाहिर आएर भ्लग स्टार्ट गरिसकेको छु। यसो लागिसक्यो साथीहरू। अहिले चाहिँ मुखमा पुरै धुम्म भएछ, यस्तो छ। लाग्यो साथीहरू गाडी कुर्नलाई। साथीहरू, यहाँ चाहिँ 47मा आइपुग्छ भनेको थियो, तर यहाँ चाहिँ 54मा आइपुग्यो। अब अर्को गाडी कोर्न पर्ने हो। कस्तो गाडी छुट्छ क्या, कहिले टाइममै आउँदो रहेछ र 47 यो के अरे 37 गाडी साथीहरू। ए हो, अहिले म यता आएर गाडी कुरिरहेको छु। अब 59 चढेर जानुपर्ने हुन्छ साथीहरू। हेर्न सक्नुहुन्छ कति राम्रो फुलहरू कस्तो छ यहाँको मौसम। आज चिसो चिसो पुरै धुम्म परिरहेछ मस्तसँगले। बिहान बिहान 51। तपाईँहरूलाई फिनल्यान्डको जाम देखाउँछु ल, कहाँ देख्छु तलदेखि जाम छ, यहाँसम्म जाम छ क्या, रोयल जाम पर्छ साथीहरू, मस्त जाम क्या साथीहरू। यसो आइपुगेँ अब म चाहिँ। साथीहरू, पानी परेर चाहिँ बिजोगै भयो क्या, बिजोगै भयो। हेर्नु न, यत्रो पानी परिरहेको थियो, सानो परेको छैन। म भिजिरहेको थिएँ, छाता पनि छैन। मलाई फेरि सबभन्दा छाता ओढ्न चाहिँ लास्ट झ्याउ लाग्छ। छाता ओढ्न ठिक लाग्छ, तर त्यो छाता ओढिसकेपछि राख्नु हुन्छ नि त्यो भिजेको छाता, त्यो झ्याउ लाग्छ क्या बोकेर हिँड्नलाई। अनि कहाँ राख्यो भने हुन्छ, त्यसैले चाहिँ म छातै नलिई हिँड्छु क्या। सानो पानी आएर साथीहरू सब भिजिसक्यो यार। मान्छेहरू सब रुखमा फेरि बस्छ नि, यो रुखको छेउमा बस्यो भने छारीमा आउँछ कि आउँदैन त ल, जुत्तै भिजिसक्यो यार। यो त आयो त मेरो चाहिँ आउँदैन, मेरो यही आउनुपर्ने हुन्छ साथीहरू। साथीहरू, अब म चाहिँ नर्मल जान लागेको, त्यहाँनिर हल्का सामान किन्न पऱ्यो भनेर। म चाहिँ नर्मल पनि ठ्याक्कै आइपुगेँ। अब जान्छु त लास्ट प्याक हुन्छ कि साथीहरू यो नर्मल, अरू त त्यस्तै हो। यहाँबाट रोलर किन्नु छ, रोलर, त्यही हो, अरू त केही पनि छैन। साथीहरू, अब चाहिँ म यहाँ आइपुगेँ साथीहरू, भित्रै लिनुपर्छ। कहाँपट्टि रहेछ, यतापट्टि रहेछ गएको। तर मलाई त यस्तो चाहिँ राम्रो लाग्छ क्या, यस्तो होला चाहिँ कुन वाला लिन्छ हेर्छु। त्यो अहिले चाहिँ पानी रोएर यस्तो राम्रो भएको छ, हेर्न सक्नुहुन्छ। ए, हरियाली देखिन्छ। जस यही पानी परेर रहेपछि हाम्रो नेपाल जस्तै हो क्या, हरियाली हुने ठाउँ यस्तै होला होइन। जस फिनल्यान्डमा यो चाहिँ मिस हुँदैन साथीहरू, नेपालको यो हरियाली जताततै हरियाली चाहिँ मिस हुँदैन है। यो खाडी अब साउदी कतारतिर गयो भने चाहिँ यो मिस हुने हो होइन, नत्र अरू त त्यस्तै हो साथीहरू। मलाई त बेस्ट लाग्छ साउदी कतार दुबई पनि। साथीहरू, इन्टरनेट सक्यो, जस्तो इन्टरनेट हालेर आएको, इन्टरनेट पनि कस्तो महँगो छ क्या साथीहरू, 21 युरो हो क्या ठ्याक्कै गयो 21 युरो। ए फेरि इन्टरनेट चाहिन्छ कि मलाई त म्याप हेर्नै पर्छ, किनकि पहिला पहिला ट्रेन हुँदाखेरि मतलब हुँदैन थियो, सट्टै चढ्यो सट्टै घर पुगिन्थ्यो होइन। अब अहिले त यो गाडीमा चढ्नुपर्छ, अनि फेरि ओर्लिनुपर्छ, फेरि अर्को गाडी कति बेला आउँछ थाहा छैन। त्यसो गरेर चाहिँ म्याप हेर्ने भएको कारणले चाहिन्छ। सो हालेको अनि 21 युरो गयो साथीहरू, गयो साथीहरू। फाइनली अब चाहिँ म घर आइपुगेँ। अनि त्यही हो, जाँदैछु घर, छिटो छिटो जानुपर्छ यार। आज अलिक चाँडो आइपुगेँ म अरू बेलाको भन्दा, आज त्यति साह्रो गुनासो छैन गाडीसँग साथीहरू, चाँडो आइपुगेर। यस्तो दामी छ हेर्न, यताको बिल्डिङ यस्तो राम्रो छ नि, हामी बस्ने बिल्डिङ यस्तो थोत्रे छ क्या। हेर्ने मैला न मैला किचरक्क परेको, कति वर्ष थाहा छ, 90, 87तिर हो कि कतितिर हो नि त यो बिल्डिङहरू, त्यसैले हो क्या। रुम पनि आइपुग्यो, जस खाना पनि खाइसक्यो, अब चाहिँ सुत्न लागेको साथीहरू। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भ्लग हेर्नु भएकोमा। Thank you so much watching my video. Keep loving, keep supporting and don't forget to my channel भन्दै okay, bye bye everyone, bye bye.